म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्य राजेन्द्र कुमार राईले यस अघि बोल्नु भएको, आजै यस अघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
सभामुख केन्द्रित राजेन्द्र राईको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइयो। प्रतिनिधि सभा बैठकमा एमाले सांसद राजेन्द्र कुमार राईले सभामुख डोलप्रसाद अर्याललाई लक्षित गर्दै दिएको अभिव्यक्तिपछि संसदमा विवाद भएको छ। विवादका कारण केही समय बैठक स्थगित भएपछि पुनः सुरु भएको बैठकमा सभामुख अर्यालले सांसद राईले प्रयोग गरेको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिएका हुन्। सांसद राईले पछि आवेशमा आएर बोलेको स्वीकार गर्दै संसदको विधि र मर्यादाप्रति सम्मान रहेको बताए। साथै उनले प्रतिपक्षीका मागप्रति सरकार गम्भीर नभएको भन्दै संवाद र सहमतिबाट समाधान खोज्नुपर्ने धारणा राखेका छन्।